मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरो यहाँहरूलाई जानकारी नै होला।
नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु। हस्, धन्यवाद।
यतिसम्म त नभनौँ भन्छु म, यो 270ले यस्तो भन्दैन क्या। 270 भन्ने संविधानको उल्लेख गर्ने, संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिनँ भन्ने, चाहिए बेला त त्यही संविधानको धारा चाहिँदो रहेछ त। के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले, त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270ले भन्दैन, दिँदैन।
प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ।
मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको सम्भाग भएर त्यसको वकालती गरेर धन्न कालोकोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको बेवारिस।
कर्णालीले न्याय पाउँछ कि नै, हामी कर्णालीको मान्छेले न्याय पाउँछौँ कि नै, यो कुरा चाहिँ जोरदारका साथमा एन्सर चाहियो। धन्यवाद।
सायद अलिक भर्खर भर्खरै यसैपल्ट यसै संसदमा आउनुभएको हुनाले अलिक चर्कै कुरा गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने, कहाँ भाग्ने? अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है?
प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ। नेपालको संविधान 2072 को धारा 270 ले फरक विचार राखेका राजनीतिक दलहरूको आस्था प्रचार प्रसारमाथि बन्देज लगाउन पाइँदैन, बन्देज लगाउने कानुन बनाउन पाइँदैन, नीति बनाउन पाइँदैन भन्ने छ। र अहिलेको नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु। हस्, धन्यवाद।
संविधानको धारा 270 को कुरा जुन मान्यजीले उठाउनु भएको छ, त्यसमा अभिव्यक्तिको स्वतन्त्रता होला। म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ। मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको सम्भाग भएर त्यसको वकालती गरेर धन्न कालोकोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन, अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू। तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो, त्यसको विरोधमा हामी लडेका थियौँ, बेठीका विरुद्ध लडेका थियौँ। हो, त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो। मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको सम्भाग भएर त्यसको वकालती गरेर धन्न कालोकोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। त्यसको कहाँ गरेर हिँड्नुभएको? तर धारा 270ले अधिकार दिन्छ नै, अधिकार दिन्छ। तब त हामी यहाँ संसदमा छौँ। अधिकार पाइएन र हामी संसदमा छौँ। विचार व्यक्त गर्न पाइन्छ, थोत्रो पनि विचार व्यक्त गर्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ जति थोत्रो भए पनि। तर त्यसका लागि म धेरै भन्न चाहन्न। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको बेवारिस। जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले, त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270ले भन्दैन, दिँदैन, यति मात्रै कुरा भनेको। एकजनाले भनेको मैले सुने।
नयाँ कुराहरू धेरै आएका छन् भन्नुभयो, न नयाँमा कर्णालीका विषय अटाउँछन् न पुरानोमा अटाउँछन्। प्रधानमन्त्रीज्यूले नै नेतृत्व गरिराखेको पार्टीका नेताहरू चाहिँ कर्णालीमा गएर भात खान पाएछैनन्, बाटो छैनन् भन्छन्। अनि उहाँहरूकै इज्जतको लागि मात्रै भयो भने प्रधानमन्त्रीज्यूले कर्णालीको विषयमा अझ प्रेसर गरेर बोल्नुहुन्छ जस्तो लागेको थियो, बोल्नु भएन। प्रधानमन्त्रीज्यू, कर्णालीमा शिक्षा, स्वास्थ्य, बाटो सबैमा ब्याक छ। योचोटिको बजेटमा कर्णालीले न्याय पाउँछ कि नै? हामी कर्णालीको मान्छेले न्याय पाउँछौँ कि नै? यो कुरा चाहिँ जोरदारका साथमा एन्सर चाहियो। धन्यवाद।
कर्णालीको विकासको कुरा मान्यजीले उठाउनु हो, मैले बिर्सेँ कसले उठाउनु भयो, तर सायद अलिक भर्खर भर्खरै यसैपल्ट यसै संसदमा आउनुभएको हुनाले अलिक चर्कै कुरा गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। नत्र कर्णालीमा विकास, कर्णालीको विकास सजिलो त छैन, तर अब हुम्लाको सदरमुकाममा पनि गाडी पुग्दैछ। अब 15-20 दिन जसोमा त्यहाँ बेली ब्रिज पनि खोलामा हालिँदैछ र अब यहाँबाट गाडी चढेपछि त्यो गाडी
कर्णाली चाहिँ नेपालभित्र पर्छ कि पर्दैन सम्माननीय प्रधानमन्त्रीज्यू? कर्णालीको 27,984 वर्ग किलोमिटर क्षेत्रफल छ। झन्डै नेपालको टोटल क्षेत्रफलको 18.97, झन्डै 19% क्षेत्रफल ओगटेको कर्णाली अहिलेको बजेटमा, अहिलेको नीति तथा कार्यक्रममा कहीँ कतै पनि यसका योजनाहरू सुनिएनन्। त्यो भएको हुनाले कर्णाली नेपालमा पर्छ कि पर्दैन? पर्छ भने कर्णालीलाई चाहिँ विभेद किन गरिन्छ? यसको जवाब म प्रधानमन्त्रीबाट चाहन्छु।
कर्णालीसम्म पुग्छ, सिमीकोटसम्म पुग्छ। कर्णालीको एउटा ठाउँ मात्रै होइन, सबभन्दा पल्लो छेउको पल्लो ठाउँ भनेको सिमीकोट मानिन्छ। त्यसलाई उताबाट जोड्ने काम पनि हुँदैछ, के अरे नाका भन्छ त्यसलाई, हेल्सा नाकाबाट, अर्थात् यहाँदेखि हेल्सासम्म। डोल्पा विकास भइरहेको छ। डोल्पामा अखबारहरूमा हेरिरहनु भएको होला, पुल बनाउन अगाडिदेखि 6 महिना अगाडिदेखि सरकारले कोसिस गरिरहेको छ। त्यहाँ ठाउँका लागि लिएर विवाद भइरहेको छ त्यहाँका स्थानीय जनताको, त्यसले गर्दा पुल बन्न सकिरहेको छैन। कर्णाली करिडर बनेको छ, भेरी करिडर बनेको छ। एकजना मान्यजीले बोल्नुभएको मैले सुने, त्यही पनि एउटा पार्टीको अध्यक्षले नै, कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने, कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन। अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? यतिसम्म त नभनौँ भन्छु म। यो 270ले यस्तो भन्दैन क्या। 270 भन्ने संविधानको उल्लेख गर्ने, संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिनँ भन्ने, चाहिए बेला त त्यही संविधानको धारा चाहिँदो रहेछ त, चाहिन्छ। त्यसकारण यो अहिलेको संविधानले 270 धारा व्यवस्था गरेका छ, यसमा हरेकका अधिकारहरू सुरक्षित छन्। म आश्वस्त पार्न चाहन्छु सबै मान्यजीहरूलाई, अहिलेको सरकार नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा देशका सबभन्दा पुराना, सबभन्दा डेमोक्रेटिक सङ्घर्षमा योगदान गरेका, इतिहास भएका, यो परिवर्तनको अगुवाई गरेका, परिवर्तन ल्याएका पार्टीहरूले सोची विचारिकन बनाएको स्थिरता, स्थायित्व र लोकतन्त्रका लागिको, त्यसका निम्ति for the cause of democracy यो बनेको हो, त्यसको स्ट्रेन्थनिङका लागि यो बनेको हो। त्यसकारण अरू विभिन्न त्यहाँ पनि कर्णालीमा विद्युतीकरण भएको छ, खानेपानीका आयोजनाहरू पुगेका छन्, विद्यालय व्यापक रूपमा बनेका छन्, विद्यार्थीहरू उत्साहका साथ पढ्ने वातावरण बनेको छ। पहिले कर्णालीमा विद्यालयको मुख देख्नु भनेको बडा गाह्रो कुरा थियो। पहिले छोरीहरूले पढ्नु भनेको ठुलो कुरा थियो। अहिले सामान्य कुरा भएको छ। छात्र र छात्राको सङ्ख्या बराबर छ। अस्ति एउटा जिल्ला सायद कालीकोटमा होला, पहिलेभन्दा छात्राहरूले पढ्ने मात्रै होइन, छात्राहरूको सङ्ख्या एसई दिनेमा छात्रहरूको भन्दा छात्राहरूको सङ्ख्या बढी छ। दलितका लागि केही परेन भन्नुहुन्छ, यो दलितका लागि नपर्ने वा दलितमा ध्यान पुगेन भन्ने कुरा फुर्सदले नीति कार्यक्रम पढ्नुहुन, सामाजिक न्याय समानताका पक्षमा यसले उठाएका आवाज, यसले गर्न खोजेका कामहरू बुझ्न, सामाजिक न्याय र समानताका निम्तिको यसको प्रतिबद्धता पुनः ध्यान दिन म आग्रह गर्न चाहन्छु।
म प्रधानमन्त्रीज्यूलाई सातवटा प्रदेशमा गणतन्त्र आएपछि औद्योगिक ग्राम भनिकन खोल्ने भनिकन सुरु गरेका थिए। करोडौँ रुपियाँ लगानी पनि नेपाल सरकारको गरेको थियो, अहिले अल्पत्र परिराखेको छ। हेटौँडाको मुजुरधापमा जुन ग्राम खोल्नेको लागि चाहिँ जग्गा छुटाएको थियो, यदि त्यो ग्राम सातवटा प्रदेशमा चाहिँ औद्योगिक नगरहरू सुरु गरेको भए हजारौँ हजार हाम्रा युवा भाइ बहिनीले स्वदेशमा नै रोजगारी पाउने थियो। त्यसकारण यो बजेटमा चाँडो से चाँडो ती औद्योगिक ग्राम सञ्चालन गरिकन विदेश पलायन हुनुबाट रोक्नको लागि यो सरकारसँग के छ, यो बजेटमा राख्ने हो कि होइन, त्यो प्रश्न मेरो हो। धन्यवाद सभामुखज्यू।
म्याग्नेसाइट लगायतका रुग्ण उद्योगहरूको बारेमा सोध्नुभएको छ। म्याग्नेसाइट लगायतका रुग्ण उद्योगहरूलाई सम्भावना हेरेर, सम्भावना यदि त्यसको प्रतिफल दिने खालको छैन भने त्यसलाई रद्द गर्ने, प्रतिफल दिने खालको छ भने त्यसलाई पुनः सञ्चालन गर्ने। यहाँनिर फेरि आउला म्याग्नेसाइट अथवा अर्को कारखाना, सिमेन्ट कारखाना, अर्को कारखाना भनेर यो सरकारले नै चलाउनुपर्छ, एकलौटी सरकारले चलाउनुपर्छ भनेर आजको जमानामा सरकार चाहिँ सम्पूर्ण रूपमा यस्ता कुराहरूमा अल्झिने र सरकारी मेकानिजमबाट हुने कामहरू घाटामा जाने गरेको सबै हामीलाई थाहा छ। त्यसकारण त्यो मेकानिजमबाट मात्रै होइन कि निजी क्षेत्रलाई पनि सामेल गरेर जाने भन्ने कुरा अगाडि लान पर्यो। कहिले कहिले अब विगतमा भएका कतिपय हिंसात्मक क्रियाकलाप त्यसले पनि यस्ता उद्योगहरूलाई बन्द गर्न, त्यस्ता उद्योगका इक्विपमेन्टहरूलाई आगजनी गर्न आदि जस्ता कामहरू भएका हुनाले पनि ती रोकिएका छन्। तिनीहरूलाई अबको परिस्थितिमा, अब त्यो अवस्था छैन, अनुकूल परिस्थितिलाई सदुपयोग गर्नुपर्दछ र नयाँ ढङ्गले अगाडि बढाउनु पर्दछ सबै उद्योगहरूलाई।
मन्त्रीलाई जिज्ञासा राख्न चाहन्छु। दोलखा र सिन्धुपाल्चोकको सिमानामा खानी रहेको नेपाल ओरेन म्याग्नेसाइट चाहिँ रुग्ण अवस्थामा छ। एउटा त्यसको रोपवेलाई हामीले ठिक ढङ्गले व्यवस्था नगर्दा मानव जीवनमा जोखिम बढेर गएको छ। खानी क्षेत्रको निकै ठुलो आकर्षण छ, तर हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। यो रुग्ण उद्योगलाई सञ्चालनका निमित्त यस आर्थिक वर्षमा नेपाल सरकारको के योजना छ, जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। लाल सलाम।
नागरिक एपलाई मुख्य डिजिटल उपकरण बनाउने सपना देख्दै गर्दा डिजिटल सेक्युरिटीको कानुन हामी कहिले ल्याउँदैछौँ? विदेशमा बस्ने नेपालीहरूले, विदेशमा काम गर्ने नेपालीहरूले कहिलेदेखि मतदान गर्न पाउँदैछन्? महाराजगञ्ज क्षेत्रको रिङ रोडको मापदण्ड 33 मिटरबाट 31 मिटरमा झार्न कुन कानुनले दिएको हो? र विगत 7 वर्षदेखि अगाडि बढिरहेको रिङ रोड परियोजना कहिले सम्पन्न हुँदैछ? नेपाल सरकारबाट स्वीकृति प्राप्त भएका नेपाल सरकारकै निकायले नगर परियोजना अन्तर्गत खोला छेउको करिडोरलाई 20 मिटरबाट घटाएर 8 मिटर र 11 मिटरमा कायम गर्दै गर्दा यसको जिम्मा कसले लिने? धन्यवाद।
डिजिटल ट्रान्ज्याक्सन निशुल्क गर्नुपर्छ भन्ने विषय सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 7 महिना अगाडि सामाजिक सञ्जालमा निशुल्क गर्नको लागि काम गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। त्यसै गरी प्रधानमन्त्रीज्यूकै प्रमुख सल्लाहकार विष्णु रिमालले पनि सामाजिक सञ्जालमै निशुल्क गर्ने काम अगाडि बढाइन्छ भनेर लेख्नु भएको थियो। तर यो विषयले सामाजिक सञ्जालमा मात्रै किन ठाउँ पायो? औपचारिक दस्तावेज लेख्ने समय अर्थात् नीति तथा कार्यक्रममा यो विषयले किन ठाउँ पाएन? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पष्टीकरण दिनको लागि माग गर्न चाहन्छु। धन्यवाद।
कोही पनि भोकमरीमा नपरोस्, कोही पनि पछाडि नपरोस् भन्ने नीतिका साथ हामी अगाडि बढ्ने, अधिकारको हिसाबले, अवसरको हिसाबले कसैमा कमी नहोस्। त्यसै कारण संविधान बनाउँदादेखि हामीले संविधानको धारा 16 देखि 48 सम्म, त्यसमा पनि 47 र 48 दुईटा धारा कर्तव्य सम्बन्धी र कार्यान्वयन सम्बन्धी भनिए पनि अरू 31वटा धाराहरू मौलिक हकको सम्बन्धमा हामीले राखेका छौँ र ती मौलिक हकका सम्बन्धमा सबै ती मौलिक हकभित्र पर्दछन्।
र हामीले संविधानको मौलिक हकका कुराहरू गरेका छौँ, संविधानको मौलिक हक कार्यान्वयन गर्ने कुरा गरेका छौँ र त्यसको परिपूर्ति गच्छे अनुसार गर्दै जाने कुरा गरेका छौँ, त्यसलाई वृद्धि गर्दै लाने कुरा गरेका छौँ। यसमा कोही पनि छुट्यो, कोही पनि नेपाली एकजना पनि छुट्यो भन्ने कुरा होइन। कहीँ पनि कोही पनि छुट्दैन, राउटे पनि छुट्दैन, के पनि छुट्दैन, कुसुन्डाहरू पनि छुट्दैन, कोही पनि छुट्दैन। त्यसकारण म छुटेँ भन्ने कसैले नसोच्नु भए हुन्छ, नठान्नु भए हुन्छ, सबैका लागिको नीति कार्यक्रम हो। र अर्को कुरा के भने हामीले विद्यालय बनेका पनि सबैका लागि हुन्, अस्पताल बनेका सबैका लागि हुन्, बाटा बनेका सबैका लागि हुन्, खानेपानी आयोजना सबैका लागि हुन्, विद्युतीकरण सबैका लागि हो, सञ्चार सबैका लागि हो। त्यो कुरा पनि बुझ्नुपर्छ। र विशेष कार्यक्रम विशेष वर्ग र विशेष समुदायका लागि निर्माण गरिने कुरा, विशेष प्राथमिकता दिइने कुरा, विशेष जोड दिइने कुरा, म त्यो एउटा के शब्द चाहिँ त्यति मैले आफूले भन्न चाहिँ रुचाउन्न भन्ने पोजिटिभ डिस्क्रिमिनेसन भन्ने, डिस्क्रिमिनेसन भन्ने शब्द होइन, विशेष नीति भन्छु मैले चाहिँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।